हामीलाई दिएको ज्योमेट्रिक सिरिज यस्तो खालको छ। फर्स्टमा 3 छ, त्यसै गरी सेकेन्ड टर्म भनेको 12 छ, थर्ड टर्म भनेको 48 छ, त्यसै गरी यो लास्ट टर्म भनेको चाहिँ 768 छ। अब यो खालको सिरिजको चाहिँ हामीले सम कसरी निकाल्ने भन्दाखेरि अब फर्स्ट अफ अल भनेको हामी के गर्छौँ भन्दाखेरि सोलुसन लेखेर हियर लेख्छौँ, गिभन ज्योमेट्रिक सिरिज भनेको 3 प्लस 12 प्लस 48 प्लस डट डट 768 छ। अब यस्तो हुँदाखेरि अब हामीले यहाँबाट के निकाल्न सक्छौँ भन्दाखेरि के फर्स्ट टर्म भनेको ए, यो भनेको 3 भइहाल्यो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसै गरी लास्ट टर्म भनेको के हो त भन्दाखेरि लास्ट टर्मलाई यल भनेर भनौँ, त्यो भनेको 768 छ। अब त्यसै गरी भनेको अब तपाईँले यहाँबाट निकाल्न सक्ने अर्को कुरा भनेको कमन रेसियो। कमन रेसियो भनेको आर भइहाल्यो, यो भनेको T2 by T1, T2 भनेको 12 अनि T1 भनेको 3 इक्वल टु यो भनेको 4 हुन्छ। सो यति तिनवटा कुरा हामीले निकालिसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि यस्तो खालको सिरिजको, यस्तो खालको ज्योमेट्रिक सिरिजको फर्मुला भनेको we know भनेर हामी लेख्न सक्छौँ। We know that समलाई हामी एसएन भनेर भन्छौँ। अब एसएन भनेको के हो त भन्दाखेरि यो तिनवटा एएलआर दिएको कन्डिसनमा एसएन भनेको L R minus A R minus 1 हुन्छ। अब यल भनेको के हो त भन्दाखेरि 768 छ इन्टु are भनेको हाम्रो यहाँ छ 4 माइनस ए भनेको 3, आर माइनस 1 भनेको 4 माइनस 1 हुने भयो। अब यो भनेको 768 इन्टु 4 भनेको 3072। त्यसै गरी योबाट चाहिँ माइनस 3 गर्दाखेरि माइनस 3 गर्दा 3069 भनेको 3069 छ। यो भनेको 4 माइनस 3 1 गर्दाखेरि 3 भइहाल्यो। अब यसमा डिभाइड 3 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1023 हुने रहेछ। 1023 एकचोटि हेर्न चाहन्छु यहाँ। ओके, अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि फाइनल्ली भनेको देयरफोर लेखेर the sum of the given geometric series equal to 1000, अथवा यसलाई पनि के लेख्नुहोस् भन्दाखेरि एसएन भनेर लेख्नुहोस् इक्वल टु 1023 हुन्छ। यो नै हाम्रो एन्सर हो। सो अब यस्तो खालको केही एक दुईवटा क्वेसन म तपाईँलाई यहाँ छोड्छु। क्वेसनमा के छ त भन्दाखेरि नम्बर वानमा भनेको 81 plus 27 plus 9 plus dot dot plus 1/81 छ। त्यसै गरी नम्बर टूमा भनेको 1 plus 1/2 plus 1/4 plus dot dot 1/128 छ। त्यसै गरी नम्बर थ्रीमा भनेको 1/9 plus 2/3 plus 4 plus dot dot 144 छ। सो यो तिनवटा तपाईँले प्र्याक्टिस गर्नुहोस् र यो भनेको हाम्रो ठ्याक्कै यो क्वेसन जस्तै छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ जस्तो खालको छ त्यही कुराहरू चाहिँ यहाँ पनि त्यस्तै छ। सो तपाईँले यो जुन मैले तपाईँलाई यो गरेर देखाएँ कि जस्तो फर्स्ट टर्म, त्यसै गरी लास्ट टर्म अनि त्यसै गरी कमन रेसियो निकालेर चाहिँ यस्तो बेलामा जस्तो फर्स्ट टर्म अनि लास्ट टर्म कमन रेसियो दिँदाको जुन यो फर्मुला छ, यो फर्मुला युज गरेर चाहिँ मैले यसको भ्यालु अथवा sum of the geometric series, यस्तो खालको जोमेट्रिक सिरिजको सम निकालेको छ। र तपाईँले पनि त्यही स्टेप फलो गरेर चाहिँ यो तिनवटा क्वेसन गर्नुहोस्, इजिली तपाईँले चाहिँ एन्सर पत्ता लगाउन सक्नुहुन्छ। सो यसमा तपाईँले केही नबुझ्ने कुरा त्यस्तो भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म चाँडोभन्दा चाँडो तपाईँको कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.